Hi everyone, welcome in this journey. आजको यस यात्रामा तपाईहरुलाई म स्वागत गर्न चाहन्छु। आज हामी यस्तो ठाउँमा घुमिरहेका छौँ हैन, जहाँ चाहिँ प्राकृतिकले एकदम भरिपूर्ण अनि सुन्दरताले भरिएको ठाउँ है। अनि यदि तपाईँ लमजुङमै हुनुहुन्छ भने सायद तपाईले घुमिसक्नु भएको छ होला। यदि लमजुङ बाहिरको हुनुहुन्छ भने अब कहिले घुम्नु भएको छैन भने आउनु होला पक्कै पनि यो प्राकृतिक दृश्यलाई निहाल्नको लागि, किनकि हैन यहाँ आइसकेपछि यति मुड फ्रेस हुन्छ है। तपाईँ चाहिँ खालि हैन त्यो के भन्छ अरे सहरको भिडभाडमा बस्दा बस्दा तपाईँ आत्तिनु भएको छ भने यति यो प्राकृतिक दृश्यहरू हेर्न लागि जस्ट स्योर पनि आउनु होला लमजुङमा है। सबैजनालाई स्वागत गर्न चाहन्छु। हामी आज यस्तो ठाउँमा घुमिरहेका छौँ हैन, तपाईँले देख्नुभएको छ होला यो तल बगिराखेको निरन्तर बगिराख्ने यो मर्स्याङ्दी नदी वरिपरि अनि हरियाली, अनि त्यसपछि अलिकति छेउछेउमा घरहरू हैन। यो चाहिँ मर्स्याङ्दी नदी हो हैन। यो मर्स्याङ्दी नदी चाहिँ त्यस हरेक सालमा हैन, हरेक महिनामा ऱ्याफ्टिङको एउटा सुविधा पनि छ हैन। अनि हरेक सालमा चाहिँ ऱ्याफ्टिङ फेस्टिभल हुने गर्दछ, प्रतियोगिता हुने गर्दछ हैन। त्यसपछि अनि तपाईँले सुन्नुभएको छ होला मर्स्याङ्दीको प्रोजेक्ट हैन, दलालको प्रोजेक्ट। त्यसपछि माथि जानुभयो भने तपाईँको गादीमा छ हैन खुदीको प्रोजेक्ट हैन। यो यहाँ मर्स्याङ्दी नदीमा तपाईँ आएर पनि यहाँ माछा मार्न पनि सक्नुहुन्छ है। वरिपरि अहिले चाहिँ हरियाली, सबै ठाउँमा हरियाली भइरहेको छ हैन। तपाईँले यो देख्न सक्नुहुनेछ खुदीको ड्याम है। मर्स्याङ्दी नदी र नदीले धेरै मान्छेलाई रोजगार दिएको छ अनि देशको आर्थिक विकासलाई पनि धेरै टेवा पुर्याइराखेको छ। आउनुहोस्, घुम्नुहोस् हैन। धेरै चिजहरू छ लमजुङमा है। मर्स्याङ्दी नदी मात्रै नदी नाला मात्रै नभई अनि तपाईँको होमस्टेहरू भयो हैन, धेरै ठाउँहरू। यो अहिले हामी घुमिराखेको ठाउँ चाहिँ यो खुदी जाने बाटोको एउटा यो चाहिँ एउटा भाग हो हैन। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ छेउछेउ मर्स्याङ्दीको छेउछेउमा रोडहरू यस्तो राम्रो बनिसकेको छ, सुनसान छ हैन। अनि त्यसपछि हरियाली, त्यसपछि बस्तीहरू कति मनलाई नै कति प्रफुल्ल बनाउने छ कि यहाँको सुन्दर दृश्यहरू। किनकि हामी प्रायः जसो हैन बजारमा बस्दाखेरि कोलाहल, त्यसपछि गाडीको धुलो हैन, धुवाँ, अनि त्यसपछि हैन अचेत अवस्थामा हामीलाई कहिलेकाहीँ चाहिँ बाहिर निस्किन मन लाग्छ नि त हैन। यता अलिकति निस्केपछि कति राम्रो रमाइलो लाग्छ कि। तपाईँ चाहिँ मर्निङ वाकमा आओस् हैन, फ्यामिलीसँग आओस्, साथीभाइसँग आओस् हैन, एकछिन मर्स्याङ्दीको किनारमा बसेर गफ गर्दा हैन, त्यसपछि आएर केही बनाएर वरिपरि बसेर खाँदा कति आनन्द हुन्छ है। प्राकृतिक उसलाई प्राकृतिक सुन्दरतालाई निहाल्दै हैन, साथीहरूसँग गफ गर्दै अगाडि हैन। अनि तपाईँले यो देख्न सक्नुहुन्छ यो पिस हिल, यो होमस्टे हैन। तपाईँ बेसराबाट चाहिँ 40-45 मिनटको गाडीको यात्रापछि तपाईँ यहाँ पुग्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँ यदि जानुहुन्छ भन्दाखेरि अलिकति जाडो याममा भन्दा पनि अलिकति लालीगुराँसहरू फुल्ने ठाउँमा, फुल्ने बेलामा जानुभयो भने यसको तपाईँले अति भरपुर मनोरञ्जन लिन सक्नुहुन्छ है। हुँदै हुँदै हामी अहिले चाहिँ तपाईँको खुदी मुहान आइसकेको छौँ है। यो चाहिँ खुदी मुहान भन्दो रहेछ। सानो सानो के भन्छ, सानो सानो पसलहरू पाइँदो रहेछ यसमा हैन। यसको अलिकति अगाडि गयो भने ठ्याक्कै तपाईँको नेपालको पहिलो टनेल भन्छ हैन, खुदीको टनेल भन्छ। आज चाहिँ मौसम अलिकति धुँधेलो धुँधेलो भइराखेको छ है। अलिकति पानी पर्ला पर्ला जस्तो भइरहेछ। अघि त्यहाँ तल अलिकति पानी परेको थियो हैन, अनि रोक्यो, अनि त्यसपछि फेरि पानी पर्न लागेको छ। अहिले चाहिँ अलिकति क्लियर क्लियर हुन लाग्छ है। कति राम्रो के भन्छ रमाइलो बस्ती रहेछ यतातिर पनि कि है, सानो सानो घरहरू। त्यसपछि यहाँ आजकल चाहिँ लमजुङतिर यस्तो के भन्छ अटोले धेरै के भन्छ अरे मार्केट खाइसकेको छ है। जहाँ पनि अटो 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 है। मान्छेहरू हिँड्न पनि आजकल गाह्रो मान्छ हौ, 1 किलोमिटर हिँड्दा पनि। अनि तपाईँले देख्नुभएको छ होला यो चाहिँ चाइना क्याम्प है। चाइना क्याम्प भन्नाले नेपालको चाहिँ खुदी को छेउमा रहेको होइन। हामी विदेशीहरू चाहिँ कस्तो हुन्छ भन्दा काम गर्दा बाहिर जान्छ हैन, चाइनाहरू चाहिँ नेपालमा आएर काम गरिन्छ। यहाँ कति धेरै चाइनिज वर्करहरू छ है। यो ठुलो क्याम्प हो हैन। यहाँ चाहिँ उनीहरू चाहिँ यो खुदी प्रोजेक्टमा काम गर्नेहरू चाहिँ यहाँ बस्दो रहेछ है। नेपाल सरकारले अब राम्रो व्यवस्था गरेको भए हामी पनि यहीँ बसेर हैन यसरी नै गर्थ्यो होला, काम गर्थ्यो होला हैन। हाम्रो आजको हाम्रो यात्रा यहीसम्म रहनेछ। यदि तपाईँ भिडियो हेरेर राम्रो लाग्यो भने like, comment, share and subscribe गरिदिनु होला। अनि नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजका लागि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।